येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एकछिन रुक्नुहोस्। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, नडरा, म तेरो साथमा छु। हैन, आजको वचनको शीर्षक नै त्यही रहेको छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो साथमा हुने प्रतिज्ञा गर्नुभएको छ। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ डराउनु हुँदैन। हामीले हेर्नेछौँ आजको वचनको खण्ड चाहिँ यशैयाको पुस्तक 41:10 पदबाट, जहाँ यसरी लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन, हालेलुया। अनि परमेश्वरले चाहिँ यहाँनिर तपाईँ र मलाई भन्नुहुन्छ कि यसैले नडरा, म तेरो साथमा छु। आज तपाईँ र मलाई चाहिँ विभिन्न किसिमका डरहरूले चाहिँ गाँजिराखेको छ। विभिन्न किसिमका समस्याहरूले चाहिँ तपाईँ र मलाई एक प्रकारको त्रास बनाइराखेको छ अथवा त्रासित बनाइराखेको छ। डरको आत्माले तपाईँ र मलाई अथवा त्यो डरको आत्माले चाहिँ तपाईँ र मलाई विभिन्न दिन प्रतिदिन चाहिँ तपाईँ र मलाई त्यो समस्यामा पारिराखेको छ। तर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ, नडरा, म तँसित छु। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई त्यही कुराहरू भन्दै हुनुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि तपाईँ र म चाहिँ डराउनु पर्ने आवश्यकता छैन। विभिन्न किसिमका डरहरू हाम्रो जीवनमा आउन सक्छन्। भविष्यको डर, होइन, परिवारको डर, समाजको डर, देशको डर, होइन, अनि भावी दिनमा अनि हुन आउने विभिन्न प्रकारका युद्धहरूको डर, यस्ता कुराहरूले चाहिँ तपाईँ र मलाई समस्या लिइराखेको हुन्छ अथवा हाम्रो शरीरलाई चाहिँ नाश गरिराखेको हुँदछ। तर परमेश्वरले भन्नुभएको छ, नडरा, अनि म तँसित छु। आमेन। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, निरुत्साहित नहो भनेको मतलब चिन्ता नगर, होइन, के खाउँला, के लाउँला, भविष्यको निम्ति अनि के गरौँला भनेर चिन्ता नगर, अनि त्यो कुराहरूमा निरुत्साहित नहो, अनि तँ चाहिँ उत्साहित बन, अनि तँसँग चाहिँ म छु भनेर परमेश्वरले तपाईँ र मलाई यो आज्ञा अथवा तपाईँ र मलाई चाहिँ यो वचन चाहिँ दिँदै हुनुहुन्छ अथवा तपाईँ र मलाई यो उत्साह दिँदै हुनुहुन्छ। अनि त्यही कारणले गर्दा हामी निरुत्साहित नभइकन, नडराइकन, निर्धक्क साथ हामी रहन सिक्नु पर्दछ परमेश्वरमा। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन। यहाँनिर भन्नुभएको छ परमेश्वरले, म तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु। अनि परमप्रभुबाट चाहिँ तपाईँ र मैले प्राप्त गर्नुपर्ने बल अथवा त्यो सहायता चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि म के गरौँला, होइन, म त कमजोर छु, होइन, म त एकदमै निर्बलियो छु भनेर तपाईँ र मैले भन्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो बल स्वर्गबाट दिनुहुन्छ। अनि त्यो सहायता परमेश्वरले तपाईँ र मलाई स्वर्गबाट दिनुहुन्छ, होइन। आउने दिनमा म के गर्ने होला भनेर हामी चिन्तित छौँ, निरुत्साहित छौँ, होइन, डराएका छौँ भविष्यको बारेमा भने, अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई नडरा, निरुत्साहित नहो, म तँसित छु, म तँलाई बलियो पार्नेछु, तँलाई साहस दिनेछु, आँट दिनेछु भनेर परमेश्वरले तपाईँ र मलाई यहाँनिर भन्दै हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, मैले अनि मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको धार्मिकताको दाहिने हातले सम्हाल्नु हुने परमेश्वर हुनुहुन्छ। उहाँको त्यो धार्मिकताको दाहिने हातले हामीलाई सम्हाल्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई, होइन, त्यो डरमाथि विजय दिनुहुन्छ, होइन, त्यो शत्रुहरूमाथि विजय दिनुहुन्छ, समस्याहरूमाथि विजय दिनुहुन्छ, समस्याको डरहरूमाथि, शत्रुहरूको डरहरूमाथि, सङ्घर्षको डरहरूमाथि, होइन, भविष्यमा आउने चिन्ताहरूको डरमाथि परमेश्वरले तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ। किनकि यहाँनिर परमेश्वरले त्यही भन्नुभएको छ, नडरा, निरुत्साहित नहो, होइन, अनि बलियो हो, साहसी बन, अनि म तँलाई बल दिनेछु, साहस दिनेछु, अनि मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु भनेर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँ र म प्रिय जनहरू, तपाईँ र म डराउनु पर्ने आवश्यकता छैन। हामी चाहिँ अब डराएर के गर्ने होला, कसो गर्ने होला भनेर तपाईँ र म छटपटाइरहनु पर्ने आवश्यकता छैन। अनि त्यो डरमाथि विजय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो कुराहरूमा सफलता दिनुहुन्छ। हाम्रो परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी यो बिहानीको समयमा डरमाथि विजय प्राप्त गर्नको लागि चाहिँ प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय दिनुभएको छ। हामी तपाईँको उपस्थितिमा आउँदछौँ। धन्यवाद होस् प्रभु। अनि आजको रातभरि हामीलाई सुरक्षा दिनुभयो र बिहानी दिनुभएको छ। अनि आजको दिनभरि हामीलाई सुरक्षा दिनुहोस्।
प्रभु, हाम्रो मनमा भएको डरहरू छन् भने ती डरहरूलाई तपाईँ येशूको नाउँमा ती डरहरूमाथि विजय तपाईँ परमेश्वरले हुन सहायता गर्नुहोस् प्रभु। हामीलाई भविष्यको डर हुन सक्दछ प्रभु, अनि तपाईँको प्रियजनहरूलाई पवित्र आत्मा परमेश्वर बाबा जीवनमा के गर्ने होला, कसो गर्ने होला भनेर त्यो एक प्रकारको डर त्रासहरू हुन सक्दछ। त्यो कुराहरूमाथि तपाईँ परमेश्वरले विजय दिनुभएको छ आफ्नो छोराछोरीहरूलाई, त्यो कुराहरूबाट छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूको जीवनमा अनुग्रह गर्नुहोस् अनि म प्रार्थना गर्दछु। धन्यवाद होस् प्रभु, यो सबै कुराको लागि धन्यवाद। हामीलाई डरमाथि विजय दिनुभएको लागि धन्यवाद। तपाईँको वचनले भन्नुभएको छ, नडरा, निरुत्साहित नहो, अनि म तँलाई बलियो बनाउने छु, साहसी बनाउने छु, अनि मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्ने छु भनेर भन्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको वचन कहिले पनि खेर जाँदैन। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद। धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको लागि धन्यवाद। हामीलाई डरमाथि विजय दिनुभएको लागि धन्यवाद। सबै प्रार्थना तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाम, आमेन। यहाँहरू सबैजनालाई जय मसीह।